जापान मान्छे आइसकेपछि चाहिँ के भन्छ भन्दाखेरि जापान चाहिँ नराम्रो रहेछ, यस्तो रहेछ, त्यस्तो रहेछ भनेर भन्छ क्या। सो जापानको भिसा नलागुन्जेल चाहिँ ए यस्तो ए त्यस्तो गरेर के गरेर हुन्छ, कसरी हुन्छ, पार्टी दिएर चाहिँ सबै मान्छे यहाँ जापानमा आउँछन् होइन। सो आएपछि चाहिँ अनि त्यसपछि चाहिँ यहाँ जापानमा चाहिँ ए नराम्रो रहेछ, कमाइ यस्तो रहेछ, तिरेको तिरै गर्नुपर्ने रहेछ, यताउति भन्छ क्या। सो त्यो भन्नुभन्दा अगाडि चाहिँ मान्छेहरूले कहिले पनि सोच्दैन क्या, पहिला कहिले पनि रिसर्चै गर्दैन रहेछ क्या। मान्छेहरूले चाहिँ कतिले चाहिँ नराम्रो, जापान त राम्रो छैन होइन, जापान जानु हुँदैन, जापान चाहिँ नआइज, अनि त्यसपछि जापान आयो भने चाहिँ लास्टै दुःख पाउँछ, ए पैसा कमाइँदैन, तिरेको तिरै गर्छ, यताउति भन्छ। तर के त्यो साँच्चीकै वास्तविकता तपाईँहरूले बुझ्नु भएको छ होइन? सत्य तथ्य थाहा छ त तपाईँहरूलाई? हेलो नमस्ते, welcome back again, next day next vlog. So हिजोको भ्लग चाहिँ अलिकति स्किप भएछ। सो चाहिँ तपाईँहरूलाई अब डेली भ्लग्स दिन्छु भन्दा भन्दै पनि कोही बेलामा चाहिँ 12-1 बज्छ घर आउँदा पनि। सो खानासाना खानु पऱ्यो। सो मलाई 1-2 घन्टा नि लाग्छ, 1-2 घन्टा लाग्छ नि त एडिट गर्नलाई लौ लौ 1 घन्टा चाहिँ लाग्छ। सो त्यो भएको कारणले चाहिँ नि हिजो एडिट गर्न सकिएन। सो यो भ्लग अब पर्सि आउँछ, कहिले आउँछ थाहा छैन। सो सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो तपाईँको प्यारो चेन फुली आइसकेको छ नयाँ भ्लग लिएर। सो डेली भ्लगमा सबैहरूलाई स्वागत छ। सो नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। सो पुरानो त उडी उडी चुप्पा छँदैछ। सो let's go guys. आज अब यस्तो गर्मी छ कि जापानमा होइन, 32-35 डिग्री भइसकेको छ क्या, 32 33 34 35 भइसकेको छ। ल ल यस्तो घाम छ, हेर्न सक्नुहुन्छ अहिले। अस्ति अस्ति दिनदिनै पानी पऱ्यो, दिनदिनै के के भयो होइन। सो अहिले चाहिँ दिनदिनै घाम क्या, अहिले चाहिँ लास्टै घाम छ क्या। गर्मीले त यस्तो उदम गर्मी भएको नि, अब व्यक्तै गर्न सकिँदैन। गर्मी त हेर्न सक्नुहुन्छ, आम्मामामा यस्तो बवाल गर्मी छ कि एकैछिनमा कालो होला भन्ने पिर लाग्छ, तर एकछिन मात्रै घाम देख्ने हो। अहिले फेरि त्यो ट्रेन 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 ट्रेन, त्यसपछि ट्रेनभित्र छिरेको छिरे छिरेको थियो, त्यसपछि स्कुलमा फेरि घाम डुबिसक्छ त्यतिखेर। त्यस्तै नै हो। सो आज बवाल मस्त आनन्द लागिरहेको छ है, अलिक धेरै सुत्न पाएर होला। त्यस्तै नै हो। ल भ्लग सुरु भइसकेको छ, welcome छ सबजनालाई त। सो अनि त्यसपछि यो कन्टेन्ट चाहिँ कस्तो खालको टाइपको हो भन्दाखेरि तपाईँहरूलाई, सो जापानमा मान्छे आइसक्छ अनि मान्छेलाई चाहिँ जापान मान्छे आइसकेपछि चाहिँ के भन्छ भन्दाखेरि जापान चाहिँ नराम्रो रहेछ, यस्तो रहेछ, त्यस्तो रहेछ भनेर भन्छ क्या। सो जापानको भिसा नलागुन्जेल चाहिँ ए यस्तो ए त्यस्तो गरेर के गरेर हुन्छ, कसरी हुन्छ, पार्टी दिएर चाहिँ सबै मान्छे यहाँ जापानमा आउँछन् होइन। सो आएपछि चाहिँ अनि त्यसपछि चाहिँ यहाँ जापानमा चाहिँ ए नराम्रो रहेछ, कमाइ यस्तो रहेछ, तिरेको तिरै गर्नुपर्ने रहेछ, यताउति भन्छ क्या। सो त्यो भन्नुभन्दा अगाडि चाहिँ मान्छेहरूले कहिले पनि सोच्दैन क्या, पहिला कहिले पनि रिसर्चै गर्दैन रहेछ क्या। सो अनि यहाँ आइसकेपछि चाहिँ अनि अरूलाई भन्छ नि त। सो अरूलाई भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कसैले पनि विश्वास गर्दैन क्या, ए जेसुकै होस् भन्छ। अनि फेरि यहाँ आउँछ अनि दुःख पाउँछ, अनि त्यसपछि चाहिँ भन्न थाल्छ उनीहरूले नि होइन, यस्तो हुँदो रहेछ त्यस्तो हुँदो रहेछ। फेरि त्यो भनेको कुरा फेरि अर्को मान्छेहरूले पत्याउँदैन, अनि त्यो मान्छेहरू फेरि यहाँ जापानमा आउँछ, अनि फेरि उनीहरूले नि भन्न थाल्छ फेरि यस्तो हुँदो रहेछ त्यस्तो, फेरि त्यो अर्को लटको मान्छेले पत्याउँदैन नि त, त्यस्तो हुन्छ क्या। अनि त्यो कुरा चाहिँ के गर्नुपर्छ भन्दा पहिले नै रिसर्च गर्नुपर्छ। रिसर्चहरू गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि सबै चिजको ज्ञान हुन्छ नि त, नलेज हुन्छ। सो सबै चिजको नलेज भएपछि चाहिँ अनि बल्ल आउने हो नि त खासमा त होइन। मैले पनि त खासमा केही नबुझिकन आएको हो नि त। सो केही नबुझेर आएर अहिले यहाँ जापानमा आइसकेपछि थाहा भएको हो नि त, यस्तो हुँदो रहेछ त्यस्तो हुँदो रहेछ। योभन्दा अगाडि मैले पनि त कुनै पनि रिसर्च गरेको र म जापान आउने मेरो कुनै पनि प्लान थिएन होइन। सो सबै चिज अन the spot भएको कुराहरू हो। अनि त्यसपछि त्यस्तो भएपछि चाहिँ मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि यहाँ देशलाई दोष दिन्छ क्या। सो त्यो चाहिँ देशलाई चाहिँ कहिले पनि दोष दिनुहुन्न, किनभने यो त सबभन्दा ठुलो देश अनि त्यसपछि प्लस विकसित भएको देश पनि हो, यसमा फ्युचर चाहिँ हुन्छ, तर त्यो सबै भनेको आफूमा डिपेन्ड पर्ने कुराहरू हो नि त होइन। Welcome back again. आज चाहिँ म यहाँ अन्डरग्राउन्डबाट आइरहेको छु माथि है। अब यहाँबाट स्कुल जानुपर्ने हुन्छ, स्कुल चाहिँ रेगुलर। सो आज काम छैन, सो आज भ्लगलाई बवाल बनाउनु पर्ने छ, एडिट हिजोको एडिटहरू बाँकी सबै गर्नुपर्छ। सो अलिअलि सपिङहरू पनि गर्नुपर्ने छ, यताउति आफूलाई चाहिने अलिअलि चिजहरू छ, प्लस घरको लागि भयो। अब म गर्मी त यस्तो छैन यहाँ, हेर्दा मात्रै यस्तो क्या, गर्मी त यस्तो छ, यस्तो गर्मी छ कि भन्न सकिँदैन। त्यस्तै नै ल, अलिकति अगाडि जाउँ, बोल्नुपर्छ। सो मेरो माइक अहिले छैन, सो माइक नभए पनि राम्रै आइरहेको जस्तो लाग्छ मलाई। साउन्डहरू चाहिँ बाहिरको साउन्ड डिस्टर्बेन्स चाहिँ केही आएन जस्तो लाग्छ। प्रायः यसो भिडियोमा आफू पनि हेरि नै आउँछ क्या। त्यही ल गाइस, चाहिँ गएको सकेर निस्किसकेको छु। सो अलिकति अगाडि जाउँ। सो पैसा सैसा झिकेर अलिअलि खाइमनो सपिङ गर्नु छ, सपिङ गरौँ। सो अलिकति अगाडि पैसा झिक्ने ठाउँ छ एटिएममा, सो पैसा झिकौँ अलिअलि होइन। त्यही हो, ल अगाडि जाउँ। सो अनि त्यसपछि फेरि टपिकमा आएर कुरा गर्नुपर्छ। अनि welcome back again. अहिले चाहिँ राति राति परिसकेको छ। सो म यहाँ रुममा आइसकेको छु। सो अलिकति केटाहरू पनि छ, त्यो डिस्टर्ब नगरौँ भनेर चाहिँ म यहाँ आएको छु।
सो अब यहाँ मजाले एक ठाउँमा बसेर सो कुरा गर्नुपर्छ। अलिकति त्यहाँ पार्कतिर जानु मन लाग्यो। सो अलिकति छेउमा जाउँ है त हामी त। So welcome back again. So अनि म चाहिँ अहिले यहाँ कहाँ छु भन्दाखेरि हाम्रो घर यहाँ अपार्टमेन्ट भयो यहीँ छ। सो यहाँ चाहिँ एउटा पार्क जस्तो छ बस्नलाई। सो यहाँनिर बसिरहेको छु। सो अनि अब टपिकमा कुरा गरौँ। सो के हुन्छ भन्दाखेरि चाहिँ जापान चाहिँ मान्छे आइसकेपछि चाहिँ नराम्रो भन्न थाल्छ क्या। अनि त्यहाँभन्दा उता नेपालबाट आउनुभन्दा अगाडि चाहिँ केही पनि भन्दैन होइन। सो उनीहरूले रिसर्च पनि गर्दैन अनि केही पनि गर्दैन, जस्तै म जस्तै। तर मैले चाहिँ जापान आएदेखि कहिले पनि नराम्रो भनिनँ, किन भन्दाखेरि मलाई त्यस्तो धेरै नराम्रो जस्तो पनि लागेन। जस आफूले पनि अलिअलि मिहिनेत चाहिँ गरेको छु। तपाईँहरूलाई चाहिँ मैले अब कन्टेन्टमा के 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 भनेर आउँछु, तर होइन सबै कुरा सत्य नै हो नि त। त्यो कुरा त मैले भनेको तपाईँहरूलाई होइन। सो सत्य कुरा बाहेक केही पनि छैन, त्यहाँ झुट बोलेको छैन। अनि त्यसरी झुट नबोलेपछि चाहिँ के छ भन्दाखेरि मान्छेहरूलाई मैले यस्तो गरेर नआउनु भनेको, तर नआउनुको वास्तविकता नआउनु भनेको भिडियोमा चाहिँ के छ तपाईँहरूले कहिले हेर्नु भएको छैन क्या। सो त्यो हुन्छ नि, त्यो हेर्नु भएपछि बल्ल थाहा हुन्छ नि त होइन। सो मान्छेले चाहिँ यहाँ आएपछि नराम्रो भन्छ क्या। अनि मलाई यहाँ आएपछि नराम्रो भने यस्तो भयो त्यस्तो भयो होइन, अनि यताउति भन्छ। अनि त्यसपछि यहाँ आएपछि हो क्या सबैले थाहा हुने वास्तविकता जापान चाहिँ के हो भनेर। साँच्ची नै नराम्रो हो त होइन। सो नराम्रो हो कि राम्रो हो? सो यहाँ आएपछि राम्रोले राम्रो नि भनिरहेछ, कमाउनेले कमाइरहेछ पैसा होइन, घर बनाउनेले घर बनाइरहेछ होइन, करोड हुने मान्छेले करोड अरबै कमाइरहेछ। सो यहीँ जापानमा आएर पनि तपाईँको घरहरू किनेको छ होइन, अनि त्यसपछि के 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 किनेको छ नि त। सो त्यो गरेको छ नि त, हो किन भन्नु न। सो त्यस्तो त्यस्तो छ, तर पनि मान्छेहरूले नराम्रो भन्ने मान्छेहरू पनि छ क्या अझै पनि। अर्को चाहिँ के हो भन्दाखेरि तपाईँहरूको आफ्नै सोचाइ र तपाईँहरूले आफै पनि सोचेर भन्नु न, जापान चाहिँ के साँच्चीकै नराम्रै हो त, नराम्रो छ भनेर कति धेरै भ्लगर्सहरूले पनि भनिरहेको हुन्छ। तर म चाहिँ के भन्छु भन्दाखेरि अरूको कुरा सुन्नुभन्दा फेरि आफूले पनि राम्रोसँग बुझेर होइन, आफूले पनि राम्रोसँग बुझेर अनि त्यसपछि राम्रोसँग पढेर आयो भने जापान जस्तो राम्रो देश चाहिँ अरू छैन जस्तो लाग्छ मलाई चाहिँ। कि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ त्यो चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। अनि जापानलाई नराम्रो भन्ने चाहिँ कति धेरै अब मान्छेहरू नि रहेछ होइन। सो राम्रो भन्ने नि रहेछ, नराम्रो भन्ने नि रहेछ। फेरि अब कोही यहाँ भिसा नलागेर आउन खोज्नेहरू कति धेरै छ अझै पनि होइन, नेपालबाट कति धेरै छ नि त। सो त्यो भएको कारणले चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि नराम्रो पनि छैन होइन, तिरेको तिरै गर्नुपर्छ भन्ने पनि छैन। सो कति धेरै उयोहरू छ क्या, सो सपनाहरू बोकेर आइरहेको हुन्छ नि त मान्छेहरू। सो त्यो भएको कारणले चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि बुझेर राम्रोसँग आउनु होला है। सो माथि जानु पऱ्यो यार, म चाहिँ लास्ट टोक्यो। सो बुझेर राम्रोसँग आउनु होला। अनि त्यसपछि बुझेर राम्रोसँग आउनुभयो भने चाहिँ तपाईँहरूलाई वास्तविकता सबै चिज थाहा हुन्छ। सो पहिल्यै सुरुमा चाहिँ धेरै चिन्ता गरेर होइन नराम्रो छ के कस्तो छ भनेर सोचिरहनु पर्दैन होइन। सो यहाँ आएपछि सबै चिज थाहा हुने हो नि त। सो आएपछि सबै चिज थाहा हुने भएको कारणले चाहिँ सो पहिला सुरु चाहिँ आउनु होला, मजाले रिसर्च गरेर आउनु होला भन्न चाहन्छु। मान्छेहरूले चाहिँ कतिले चाहिँ नराम्रो, जापान त राम्रो छैन होइन, जापान जानु हुँदैन, जापान चाहिँ नआइज, अनि त्यसपछि जापान आयो भने चाहिँ लास्टै दुःख पाउँछ है, पैसा कमाइँदैन, तिरेको तिरै गर्छ, यताउति भन्छ। तर के त्यो साँच्चीकै वास्तविकता तपाईँहरूले बुझ्नु भएको छ होइन? सत्य तथ्य थाहा छ त तपाईँहरूलाई? सो त्यस्तो कुराहरू केही थाहा नभइकन म चाहिँ के भन्छु भन्दाखेरि कसैलाई पनि विश्वास नगर्नु होला। अनि त्यसपछि विश्वास चाहिँ कस्तो मान्छेलाई गर्नु भन्दाखेरि जसले चाहिँ राम्रो सत्य तथ्य हाल्छ, जसले चाहिँ राम्रो, मलाई नै नगरे नि हुन्छ, किनभने जसले चाहिँ राम्रो भिडियोहरू पोस्ट गर्छ होइन, जसले रेगुलर, म त रेगुलर गरेर देखाइदिरहेको छु तपाईँहरूलाई लास्ट वास्तविक जीवन चाहिँ के हो जापानमा भनेर देखाइदिरहेको छु नि त। सो त्यस्तो त्यस्तो विश्वास गरेर आउनु होला। अनि त्यसपछि एसएसडब्लू पनि कति धेरैले सोधिरहनु भएको छ, कस्तो हुन्छ कस्तो हुन्छ भनिरहनु भएको छ। सो एसएसडब्लूको बारेमा चाहिँ मैले भिडियो बनाउन पाएको छैन। सो त्यो विषयमा पनि म बनाउन चाहिँ चाहन्छु, तर योभन्दा अगाडि भिडियोहरू पनि बनाइसकेको छ सन्चै मैले, तर अब कतिले हेर्नु भएको छ कतिले हेर्नु भएको छैन, त्यो धेरै अगाडिको भिडियोहरू हो। सो अलिकति थाहा नहुनसक्छ, मेरो नयाँ नयाँ सब्सक्राइबर आउनुभएकोहरूलाई थाहा नहुनसक्छ। सो त्यो भिडियो नि बिस्तारै एकचोटि पुरानो भिडियोहरू गएर चेकआउट गर्नुभयो भने त्यो भिडियोहरू पाइन्छ तपाईँहरूले होइन। त्यही नै हो। अब मलाई चाहिँ जहाँसम्म लाग्छ जापान चाहिँ एकदमै ठिकै छ जस्तो लाग्छ है। अब म चाहिँ अनि सबैलाई चाहिँ के भन्छु भन्दा आउनु नै होला भन्छु। सो आएर हेर्दा हुन्छ, राम्रो कसैको सबैको भाग्य बिग्रियो भन्दैमा तपाईँको एउटाको भाग्य त बिग्रेको हुँदैन नि त जापान आउँदैमा होइन। सो तपाईँ एउटाको भाग्यमा के थाहा के लेखेको छ होइन। सो त्यो अरूको भिडियो हेरेर अरूले के भन्छ भनेर चाहिँ नि तपाईँहरू चाहिँ जापान चाहिँ नराम्रो छ भन्दैमा नराम्रो छ भनेर चाहिँ नसोचिहाल्नु होला भन्न चाहन्छु म चाहिँ। सो त्यही नै हो। सो यो भ्लगलाई चाहिँ यहीँ गरिदिनु पऱ्यो। सो यहीँसम्म। सो एउटा लाइक गरिदिएर जानु होला भन्दै, सो लट्स अफ लभ छ गाइज, अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। सो धेरैले माया देखाइदिनु भएको छ, धेरै नयाँ सब्सक्राइबरहरू पनि आइरहनु भएको छ, एकदम आभारी छु म हजुरहरूप्रति। सो यसरी माया देखाइदिनु होला, म डेली भ्लग्स हाल्न ट्राई गर्दै गर्छु भन्दै सो यो भ्लगलाई चाहिँ यहीँ सकाइन्छु गाइज। लट्स अफ लभ अनि सब्सक्राइब पनि गर्नु होला भन्दै, सो यो भन्दै bye bye, love you all. So हामी भेट्नेछौँ नेक्स्ट भिडियो नयाँ दिन नयाँ सुरुवातमा है त। ल बाई बाई।